हिलोमै। Hello, welcome back to BG vlog guys. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त गाइस। आज चाहिँ मेरो भ्लग चाहिँ मोटो भ्लगदेखिबाट स्टार्ट है त गाइस। आज चाहिँ म बिहान बिहान कहाँ जाँदैछु भने अहिले चाहिँ म पशुपति जान लागेको। अनि ठ्याक्कै पशुपति जानुभन्दा अगाडि चाहिँ अहिले चाहिँ म कहाँ हिँड्ने भन्दा चाहिँ त्यहाँ सोल्टीको कोठानिर जान लाग्यो। अनि कोठामा सोल्टीलाई लिन जान लाग्यो। अनि सोल्टीलाई लिएर आएर चाहिँ अनि पशुपति जाने भन्ने प्लानिङ छ। अनि किन भन्दाखेरि चाहिँ आज हाम्रो क्लासमेटको के अरे फ्लाइट छ, आजको फ्लाइट छ क्लासमेटको। अनि त्यसमा चाहिँ त्यसलाई यसो भेटघाट गर्नलाई, भेटघाट अथवा बिदाई कार्यक्रम भनौँ न, त्यसकै लागि जान लागेको। सो त्यसैले चाहिँ अहिले म निस्किसकेको छु घरबाट रेडी भएर नि। अहिले तपाईँको 6:40 भइसकेछ। अनि अब यसो बाटोतिर हेरौँ के कस्तो हुन्छ, अनि साथीको रियाक्सन पनि कस्तो हुन्छ हेरौँ। हिजै काठमाडौँ आइसक्यो भन्दै थियो त्यसले। अनि अब टक्क गएर भेट्नुपर्छ। अनि अलिअलि यसो बत्ती सत्ती बालिन्छ, त्यहाँबाट चाहिँ डाइरेक्ट पसलमा जानुपर्ने हुन्छ हामी। यस्तै हो साथीहरू, सबजना विदेश जान लाग्यो, के गर्नु, हामी मात्र यत्तिकै हल्लिएर बसेका छौँ यता। सँगै पढेको साथीहरू कतिजना विदेश गइसक्यो यार, गाह्रो छ हौ गाइस, गाह्रो छ। श्याम माम फुली हिलोमै पछाडि हेर्नु पर्दैन, पाउनु ल दाइ।
छिर्ने बनाइदिएको क्या त।
ल ल, सोल्टीको कोठामा त आइपुगेँ म, तर सोल्टी झरेको छैन रहेछ अहिलेसम्म। मैले चाहिँ सोल्टीलाई पनि भेटिसकेँ, भिडियो बनाउनु पाएन क्या। सोल्टीलाई फोन गर्दा अहिले आइपुगिसकेछ। अनि सोल्टी हजुर भन्नु नि त, welcome छ भ्लगमा तिमीलाई।
हजुर।
एक लोड गेन्जी दाईको सामान लिन जानुपर्ने हुन्छ त्यहाँ सोलखुटेमा। अनि सोलखुटेमा त्यो सामान
उठेर नुहाएर म त तिमीले हिजो सोल्टी के भन्छ अरे फोन नगर, एकैचोटि जाने बेला निक्लिने बेला कल गर भनेर भन्यो तिमी। अहिले पनि त्यही स्थिति त्यो पनि गरेन।
तिमीलाई फोन हानेको कहाँ छस् भन्यो त, होटेल सेवारो भन्ने ठाउँमा बसेको छ अरे एयरपोर्ट अगाडिको।
एयरपोर्टै अगाडिको टट्न पर्छ कि पर्दैन अगाडिकै।
अनि एयरपोर्ट अगाडिको पर्दैन अरे। अनि त्यसपछि पशुपति जानुहोस् भनेको, अनि जाँदैन यार यताउति भन्न थाल्यो। अनि हामी त्यहीँ जान लाग्यो।
त्यो नुमा त कस्तो हो कि भनेर भागा राखेर राखेर अनि भागा कति भागिराख्न भएन जान्छु भनेर भागा सुत्दा सोधाएर
त्यही त भने त्यो नगए पनि हामी चाहिँ गएर यसो पसेर
दर्शन हालेर आउँछ बसेर बत्ती
चाहिँ बत्ती बालेर आउनुपर्ने हुन्छ, त्यो नगए पनि। अब फाइनली गेन्जी दाईको सामान लिएर लगिदिने मान्छे चाहिँ भेटियो दाईलाई।
जाँदैन।
दाई चाहिँ आफ्नै गाउँतिरको भन्छन्, दाईलाई चाहिँ मैले राम्रोसँग चिन्दिनँ है। दाईको सामान चाहिँ यही हो, क्याप मात्रै, सर्ट पनि भनेको सर्ट त पाएन। दाई नमस्ते, मलाई चिन्नुहुन्छ र?
लाउने गोविन्दको हजुर त्यति हो।
यतिकै मात्रै हो
मलाई चिन्नुहुन्छ र?
नि त।
हो र? दाइको सामान पनि दियो, ढुक्क भयो। अब सर
हेर्नु पऱ्यो दाइले भ्लग।
दाइले भ्लग हेर्नुपर्छ है पऱ्यो। ल भन्छु भने बिर्सिरहेँ यार। आज कति दिन होइन, म कति महिनैपछि मोटो भ्लग बनाइरहेको छु। अब
म गएपछि हो मोटो भ्लग त सायद
मोटो भ्लग त धेरै पछि नै भनौँ न। अब कहिले
यो बजार त के हेर्नु, उताको बजार बनाएन नि त।
पशुपति पशुपति
मामाहरूले
मामालाई मामा मामा
मुसुलको
कहाँ हालिदिन्छ यार,
टाढा
कस्तो ठिस बहादुर रहेछ यार। टाढा उहीँ हाल्नु पर्दो रहेछ।
छेउमा हाल्दै
झन् नजिक राख्छु भनेको त मामबुली कस्तो
त्यही राख्नु भने भइहाल्छ नि।
हुन्थ्यो त नि, त्यहाँ काट्नै भ्याएन नि त। सोल्टी welcome छ। ओ न्यु प्लिज, न्यु प्लिज।
हुन्छ क्या
कस्तो दामी देखेको यार सोल्टी।
मलाई
ल के हाम्रो सोल्टी राम्रो सोल्टी, कपाल कस्तो मिले थाहा छैन है।
हजुर
अब एउटा हातमा होइन पर्दैन ठुल दिदी,
हजुर
ठुल दिदी
20को 15 तिर
यो त अति नै भयो यार।
रुखपात है दिनदार रुखपात यस्तो गर्छ भने भन्दै अनि
यहाँ पैसा साट्नु हुँदैन है। अँ भने 2-3 रुपियाँ पो हो त खाने भने।
के भनेको मान्छे
यसो गर्छु न 20 रुपियाँ दिन्छ, तिनवटा पनि 20को तिनवटा पनि फेरि दिइहाल्यो।
पैसा नि
अब के अन्त नसाटी भन्छ फेरि होइन।
होइन। यस्तो मैले चाहिँ केमा सोचेको थिएँ भने पैसा नि
ठिकै छ अब। ल यार धुप ल्याउनै बिर्सिरह। धुप धुप किनिहाल्यो। यो कस्तो दामी देखेको हो। ल हामी चाहिँ अब एक लट धुप बालिदिउँ, यता यता यसो मिलाएर राखिदिउँ। हामी निस्किनु पर्ने हुन्छ, किनकि अब जसको लागि भनेर आएको त्यहीलाई नै नभेटिकन फर्क्यो भने त तनाव हुन्छ यार। कस्तो कहाँ राखेको यार यो बाइक, मिलाएर त राख्नुपर्छ यार। फुलहरू फुलेर कस्तो दामी देखेको यार यो रोड, सही देखा यार। यहीँबाट तल हो, यहीँ तल हो भन्नुहुन्छ यहाँको दाइले चाहिँ।
भित्र भन्नु हुन त होला।
हो दौडी दौडी अझै
दौडी
बिजी भ्लगमा स्वागत छ।
स्वागत छ ल तँलाई,
अलि अलि यता हो, तिमी यता हो, यता हो।
के छ
एकदम ठिक छ।
भाका राखी जानु पर्दैन विदेश जानु ला मान्छे।
माकुरी कहाँ हिजो बेलुका कहाँ हो के?
अहिले अझ हेर्नु
खटा कुरा गर्छ महाफुली।
हिजो बेलुका कहाँ हो?
विदेश जानु ला मान्छे भाका राखेर हिँड्छ यार।
भेटिहाल्यो, अब गयो त अनि घर। पार्किङ छ तल,
म त झन् के गर्नु ला विदेश जानु ला मान्छेले भाका राखेर जाँदैन। हामी त अनि तिमी नजाने भनेपछि हामीले पनि भाका राखिहाल्यो। यसो
भागा राखे होइन है, त्यसलाई भागा राखे भन्दैन।
अनि जाने भनेको दिन तोकेपछि भाका राख त भन्छ नि।
कहाँ हो?
कस्तो कुरो चढाइदिउँ चढाइदिउँ भनेर
ए आन्टीले नि माथिबाट हेरिरहनु भएको रहेछ। तेरो मम्मी होइन? ए आजैमा पो हो।
के गर्नु तिमी आउँदैन भन्यो जानु बरु भाका राखिसकेको थियो हामीले चाहिँ।
त्यस्तो भागा
तैँले घात हानिस् के?
जान्छु भनेर तोकेपछि त अनि
त्यस्तो गर्न चाहिँ भएन हेर केटा। हेर यहाँ जम्मै फुल फालेको माछाले अहिले भयो त्यत्रो लगाइदिएर। अँ
चस्मा त निकाल्न त के गर्नु त?
ल मार यता। ओ सरी यार, नयाँ पाइन्टमा सरकारको हल्का त अब भन्नै पर्यो।
के मान्छे नचिनेर यार हामीले नमस्ते
सरी ल, मैले त नचिनेको। नमस्ते, आउन के छ हाल खबर?
नचिनेर हामी त ल पछि पो लसी लसीलाई चिनेन भन्दै बोलाउँदै हामीले यादै नगर्ने।
यसको पनि फ्लाइट रहेछ आज। मैले चाहिँ होइन एउटा खतरा होटेल देखाएको छु, त्यो होटेलको नाम चाहिँ के रहेछ तपाईँ आफै हेर्नु ल। फेसबुक होटेल है त गाइज, फेसबुक होटेल।
ल यही हो हाम्रो हातमा।
कालेको चिनो अर्को नि हान्दैन त यहाँ, अर्को नि हान्दैन।
म नि सेलिब्रेटी भयो यार।
खोइ त नि यहाँ डटेको भएन नि त यसो गर नि त।
खै डट मैले हावा दिए हो, जोगाउनु परेन हो यार।
ठिक छ ठिक छ।
ल
ल
ल अब तँ यहीँ आइज त, त्यही त अब तँलाई सम्झिन गिफ्टहरू त लिएर आउनु पाइनँ होइन, सरी।
त दिनु पर्यो,
त्यसको लागि चाहिँ एउटा खाता चाहिँ लिएर आएको छु साथीलाई। ल अब सेफ फ्लाइट, राम्रोसँग जा होइन, आफ्नो ख्याल गर, हामीलाई कहिले नबिर्सी ल।
नबिर्स्यो होइन। ल ल रुन
ल मेरो साथी,
हजुर
भएन जाँदाखेरि एकदम हाँसे हाँसे।
सँगै गरेको मान्छे है कसम।
ल
ल
ल
अहिले फोटो पनि खिच्नुपर्छ, राम्रोसँग जाऊ, अब सेफ फ्लाइट, आफ्नो ख्याल गर,
ल मेरो साथी,
कहिल्यै नबिर्सी ल।
गर्ने राम्रोसँग, त्यही हो, अब नबिर्स। ल हामीले अब सेफ फ्लाइट जोड्ने नयाँ जीवनको सुरुवात भयो, बल्ल सुरु भयो, आत्तिनु भएन।
भर्खर स्टार्ट हुँदैछ साथी, त्यो त थाहा पाइहाल्छ।
केही छैन, ल त्यही हो। ल अब सेफ फ्लाइट राम्ररी पढ्नु, अब के भन्नु होइन अरू त त्यस्तो गर्नु।
त्यो गरिदिनु हुन्न रे के? गयो त ल, फेरि पनि have safe flight.
एकदम
म एकदम मन दौरो बनाउनै खोजेँ मैले, अब सकेन भने के गर्ने त?
मम्मीवाला हँसाएर ल
ल
अङ्कल जान्छ है, ल राम्रोसँग जानुहोस्।
ल रुन भएन। ल ल
अँ भनेको
मलाई पनि गइरहेको थियो।
त्यही त, ठिक छ। अब सो हेर्दा हेर्दै साथी पनि गयो यार,
मन सबैले देश छोडेर गयो, तिमी गाउँ मात्र छ यार।
त्यही त भने।
हामी चाहिँ एयरपोर्ट पुऱ्याउने मात्र भइदियो क्या है।
अब
हाम्रो चाहिँ केटाहरू सब छोडेर गइसक्यो, हामी केटाहरूलाई पुऱ्याउँदैमा दिक्क भइसक्यो।
कतापट्टि हो
यता
सबै साथीहरू गयो, अब के अन्त हामी चाहिँ जहिले एयरपोर्ट पुऱ्याउने ल्याउने होइन, साथीहरूलाई रमाइलो गराउने त्यही मात्र भइरहेछ अहिले।
कस्तो मन खिन्न भयो यार।
लास्ट चाहिँ लास्ट छोड्नै मन लाग्थेन यार, के हो त अब।
के गर्नु त अब, छोड्नै पर्यो अब।
सोल्टीको रुममा चाहिँ जान्छु हामी, अनि त्यहाँबाट चाहिँ खाना खाएर चाहिँ अब एकैचोटि खाना खाएर अनि त्यहाँबाट डाइरेक्ट काममा जान्छु। 9 पनि 9 बज्न लागिसक्यो, अरूभन्दा नि ढिला हुन्छ। साथीको चिनो केही दिनको लागि डेन्जर जाममा फसियो गाइज। होटल बराई, ए बराई काठमाडौँ चाहिँ रहेछ।
फोकसै छैन।
मिठो टेपामा गाडीको फोटो,
पाएँ पाएँ पाएँ
घडी हेर्ने मान्छेको भिड।
पाएँ, यतिको भन्नु पर्ने।
2500 अझ
2500।
अझ डिस्काउन्ट छ त्यसमा पनि।
डिस्काउन्ट हुन्छ यसमा 1600। हनिवेलमा पढ्नेलाई अझ धेरै डिस्काउन्ट गरेर जम्मा 6।
अहिले चाहिँ केटाको थियो, अहिले सब केटीको घडी।
ल ल ल, यता बनेकै होइन, सबै कलर छ हुन्छ।
बनाउनु लाग्छु।
सो म चाहिँ बिहानै निस्केको मान्छे बल्ल बल्ल घर आइपुग्यो। अनि बिहान निस्केको मान्छे बल्ल घर आउँदैछु है त म चाहिँ। कस्तो लाग्यो बहिनी तिमीलाई? बिहानदेखि भेटै भएको छैन होइन?
राम्रो। अन्त नि बल्ल भेट्यो मेरो दाइलाई। गेनु।
के तरकारी बनाएको हो अब?
मैले च्याउ।
ल अब भात खानुपर्छ चट्ट लाएर। सो गाइज अब चाहिँ म चाहिँ एकछिन बहिनीसँग छोटो कुरा गरेँ होइन। अब चाहिँ खाना पनि खाइहाल्यो, अब फ्रेस पनि। ल ट्याटु हेरेन। हाम्रो पसलमा चाहिँ एकदमै दामी दामी केटाको केटीको घडीहरू बवाल बवाल आएको छ, तपाईँहरूले देखिसक्नुभयो होला भिडियोमै। अनि चाहिएको छ भने मलाई मेसेज गर्दा हुन्छ। फेसबुकमा विश्वास के गुरुङ छ नाम, अरू इन्स्टाग्राममा पनि त्यही नाममै सर्च गरेर मेसेज गर्दा हुन्छ है। भए अथवा ग्याजेट साथी भनेर सर्च गर्नु, हाम्रो पेजमा पनि छ होइन, भिडियोहरू नयाँ नयाँ अपलोड गरिरहेको छ। र मेरो साथीलाई फेरि पनि have a safe flight, राम्रोसँग जाओस् होइन। अब चाहिँ म यति भन्दै मेरो भ्लगलाई एन्डिङ गर्न चाहन्छु गाइज। फेरि फेरि पनि म नयाँ भ्लगहरू लिएर आइरहेको हुन्छु, हेर्नु होला है त guys. Okay, see you guys next भिडियोमा भेटौँला है त। Okay, bye, good night guys.